नमस्कार प्रिय श्रोता मित्र, आकाशवाणी खरसाङको प्रस्तुति हाम्रो विशेष पोडकास्ट कार्यक्रममा तपाईहरु सम्पूर्णलाई स्वागत छ।
नमस्कार समादरणीय श्रोताहरू, म उमेश कार्कीढोली यो स्टुडियोमा उपस्थित छु आकाशवाणी खरसाङको पोडकास्ट लिएर। पोडकास्टमा हामीसँग हुनुहुन्छ एकजना सङ्गीतकार, नामले भन्दा आफ्नो कर्मले चिनिएका एकजना व्यक्तित्व हुनुहुन्छ सङ्गीत जगतमा। यहाँले गरेका कामहरू, यहाँले भारतीय नेपाली सङ्गीतमा दिएको योगदानहरूका अनि यहाँले जीवनमा भोगेका भोगाईहरूमाथि पनि हामी केही बातचित गर्नेछौँ। उहाँ हुनुहुन्छ चन्दन लम्जेल।
नमस्कार सबैलाई,
मेरा सबै रात अब मातहरू भए, जिन्दगी नै नबुझ्ने अब बातहरू भए। यस्ता थुप्रै गीतहरू यहाँले चर्चित कालजयी गीतहरू नेपाली सङ्गीतलाई दिन सक्नुभएको छ। सरलाई हामी स्वागत जनाउँछौँ।
धन्यवाद ज्यू।
कस्तो हुनुहुन्छ अहिले?
ठिकै छु ज्यू, आज विशेष खुसी छु यो कार्यक्रममा आउनु पाउँदा।
ठिकै हो है। यहाँका पिता खड्काबहादुर लम्जेल अनि माता चन्द्रकला लम्जेल।
ज्यू
यहाँले सुरुमा एकजना फुटबल प्लेयर बन्नु चाहनुभएको थियो है।
ज्यू, ठिकै भन्नुभयो
कसरी यो सङ्गीतको क्षेत्रमा आउनुभयो? कहाँ फुटबल प्लेयरबाट कहाँ?
ज्यू। फुटबल खेल्दा गाउँको देउसीहरूमा चाहिँ मैले मोहन सिंह लुवागन सङ्गीतकारसँग माउन्ट अर्गन बजाएर उहाँसँग देउसी खेल्थेँ, एक प्यारको नागामा बजाउँथेँ, अनि त्यस्तो हुन्थ्यो।
हजुर, सुरुमा यहाँ एकजना गायक हुन चाहनुहुन्थ्यो
गाउनु मन पर्थ्यो, तर स्वर चाहिँ गायकको सुकेको थियो पहिलादेखि नै।
है।
ज्यू
साथीहरूले तपाईँलाई सङ्गीतप्रति मतलब बाजा बजाउने सल्लाह दिए भन्ने कुरा छ
ज्यू, राइट, म्युजिसियनै हुनुपर्छ राम्रो सबै।
है।
थुप्रै इन्स्ट्रुमेन्ट बजाउँथेँ, अनि होइन गायन भन्दा तिमी स्वर सुकेको हुन्छ, गीत गाउनु नै बजाउनु नैपट्टि लाग्नु भन्नुभयो। ठिक ठिक हो
यहाँले जीवन धान्नको निम्ति एउटा सङ्गीतकै क्षेत्रमा काम गर्नुभयो, सूचना एवं संस्कृति विभाग।
ज्यू, ठिक भन्नुभयो ज्यू। लोक मनोरञ्जन शाखा ज्यू,
हजुर, कति सालसम्म काम गर्नुभयो?
त्यहाँ झन्डै म 30 वर्ष जस्तो काम गरेँ ज्यू।
कस्तो थियो त्यो यात्रा?
जुन कार्यालय थियो त्यहाँ चाहिँ धेरै लोक संस्कृतिको धेरै ज्ञानहरू हुन्थ्यो, अनि म आफूभन्दा ठुला ठुला सङ्गीतकार थिए, मणिकमल छेत्री, एमबी गुरुङ, दिलीप विश्व। नृत्यमा लोकनाचहरू हेर्दाखेरि दाउ यल्मु, गगन लेप्चाहरू, सङ्गीत लेप्चाहरू विभिन्न भाषा गाउनुहुन्थ्यो। सङ्गीत लेप्चाले, बिल्मा ठटालहरू, सुजाता दिदीहरू हुनुहुन्थ्यो, अनि एकदम राम्रो कुमार सुब्बा हुनुहुन्थ्यो है। उहाँहरूसँग काम गर्नु पाउँदाखेरि राम्रो लाग्छ।
मलाई एउटा कुरो सोधिहाल्छु, पहिला सोधिहाल्छु, यदि चन्दन लम्जेल चाहिँ सङ्गीतकार नभएको भए के हुन्थ्यो होला?
सङ्गीतकार नभएकोमा फुटबल चाहिँ खेल्दिनै थिएँ, फुटबल खेल्नु मन पर्थ्यो।
फुटबल।
अहिले पनि फुटबल हेर्छु है, वर्ल्ड कप हेर्छु, यो 26मा छ, मेस्सीहरू भयो, रोनाल्डिनोहरू भयो, सबको म्याच हेर्छु म, मनपर्छ।
यहाँले सङ्गीत सृजना कहिलेदेखि सुरु गर्नुभयो?
सिर्जना चाहिँ 1977 अघि सुरु गर्ने बाध्यता के हो थियो भने जब 76मा स्कुल फाइनल सकेर हामी कलेजमा 11-12 स्कुलमा थिएन, सेन्ट जोसेफ कलेजमा जोइन गऱ्यौँ। अनि त्यहाँनिर सरहरू हुन्थ्यो, प्रोफेसर नेपाली विभागको, सिबी राई सर, बिबी गुरुङ सर, अनि छेत्री सरहरू हुनुहुन्थ्यो, प्रोफेसरहरू उहाँहरू नेपाली विभागको, जसले चाहिँ सांस्कृतिक कार्यक्रम गर्थ्यो नेपाल सेन्ट जोसेफ कलेजमा। त्यति बेला चाहिँ हामीले चलिरहेको गीतहरू गाउँदाखेरि होइन, आफ्नो नयाँ न बजारमा चलिरहेको गीतहरू होइन, यहाँ कलेजमा स्ट्रिक्ट थियो, आफ्नो नयाँहरू कम्पोजिसन गर्नुपर्छ भन्दा मैले पनि घरमा आएर कता कता मन पर्थ्यो, अन्त मैले आफ्नो कम्पोजिसन सुरु गरेँ।
त्यो कम्पोजिसन तपाईँलाई थाहा छ अहिले पनि?
थाहा छ फर्स्ट कम्पोजिसन, फालिदियो मैले लाएको मायालाई, फालिदियो मैले लाएको मायालाई, तर मायाले होइन मायालुले, माया त्यो हाम्रो बिछोड भइदियो, माया त्यो हाम्रो बिछोड भइदियो, बसन्तको फुल फुले झैँ फालिदियो मैले लाएको मायालाई, तर मायाले होइन मायालुले।
त्यस समय जब तपाईँले यो सङ्गीत सृजना गर्नुभयो नि, त्यो समयको सृजनालाई हेर्दाखेरि अहिले आएर कति त्यो गीतहरूमा के कति कमी कमजोरीहरू पाउनुहुन्छ, परिपक्वता कति थियो जस्तो लाग्छ त्यति बेला?
ज्यू, त्यति बेला गीतको भाव चाहिँ कम्ती बुझ्थेँ, ट्युनिङ मात्रै आउँथ्यो। जसरी अहिले मैले भाव पूर्ण भाव फिल गरेर गाएँ, मलाई गाउनु गीत स्वर सुकेकै भयो भने गीत चाहिँ मलाई फिल गरेर गाउनु मन लाग्छ। त्यति बेला ट्युनिङ चाहिँ निकाल्थेँ, ट्युनिङ, तर भाव कम्ती थियो।
हजुर।
अनि शब्दले भन्नु खोजेको भित्रको कुराहरू चाल पाउँदैन। तर अहिले अब यत्रो वर्ष भयो, 50 वर्ष जस्तो भयो सङ्गीत भिडेको, सेतो दारी पनि पाकिसकेको छ कि दारी पनि पाकेको छ, र भाव चाहिँ कम्ती थियो रहेछ, तर ट्युनिङ त्यो गराएर ठिकै छ, तर भाव चाहिँ अहिले गीतले भन्नु चाहेको कुराहरू अहिले बुझ्दैछु मैले।
यसो भन्नु सही होला कि गीतमा को जुन चाहिँ भाव छ, गीतमा जे भन्न खोजिरहेको छ त्यो एकजना सङ्गीत सृजना गर्ने र गायकले त्यो भाव बुझेको हुनुपर्छ, अनि मात्रै त्यो गीतको उत्कृष्ट सृजना हुनसक्छ।
ज्यू ज्यू ज्यू, एक्ज्याक्ट ज्यू।
यहाँको विचार?
तपाईँले कस्तो राम्रो कुरा, जुन कुरामा मैले विरोध त होइन, अहिले ट्र्याकमा रेकर्डिङ सुरु हुन्छ, गीतकारले सङ्गीतकारलाई गीत दिन्छ, सङ्गीतकारले मोबाइलमा गायकलाई गायक गायिकालाई पठाइदिन्छ, गायक गायकलाई एरेन्जरलाई दिन्छ, एरेन्जरले गीत रेकर्डिङ गरेर निकाल्छ। तर सब गायक गायक गायिका, शब्दकार सङ्गीतकार सँगै बसेर गीतले लेख्दै गएर गीतकार भाव, शैली, प्याटर्न कुन थिममा लेख्दैछ यो शैली सङ्गीतकारले बुझ्छ हगि, बुझेर ट्युनिङ गर्छ, तिनै बताएर हो नि त। सम्हालेर राख शान्ति दिदीको छेउमा अमर गुरुले बनाएको हो नि त, आफै लेखेर कि। तर अहिले जुन गायक गायकले शब्दकार सङ्गीतकार भेट्दैनन् पनि, अन्त कसरी चाहिँ शब्दकार सङ्गीतकारको भाव बुझ्लान्? त्यही कारण गीत चाहिँ मिठो गाएको चाहिँ राम्रो लाग्छ मलाई। र त्यसले गर्दाखेरि जुन छ यो शब्दकार सङ्गीतकार गायक गायिका एकैसँग वान सेटिङ भन्छ, वान सेट, एक सेटिङ चाहिँ बसेर नै बिफोर रिकर्डिङ चाहिँ भेरी इम्पोर्टेन्ट।
यहाँले जिन्दगीमा जब सङ्गीतको सुरुवात गर्नुभयो त्यति बेला पहिलो इन्स्ट्रुमेन्ट अथवा साँचको रूपमा माउथ अर्गन किन्नुभएको थियो अरे
आम्बो, एकदम पक्का भनौँ भने क्लास 6मा थिएँ म।
है?
ज्यू हजुर,
हजुर। यसो हेर्दाखेरि तपाईँले सङ्गीतको सुरुवात त्यही माउथ अर्गनबाटै सुरु गर्नुभयो।
माउथ अर्गनमा सुरु गरेँ ज्यू, बजाउनु इन्स्ट्रुमेन्ट चाहिँ ज्यू। तर टिनहरू यस्तो बजायो भने टिन टाक टाक टिङ टाक दुइटा टिन राखेर क्या, त्यही भएर चाहिँ यस्तो बजाइ नै बस्थेँ मैले।
म हजुर। अच्छा अच्छा, स्कुलमा?
स्कुलमा पनि मैले त्यही भएर सरले ए नगर भनिहाल्थ्यो, चन्दन नगर भन्थ्यो, लेख्दै गर्दा हात कुरुक कुरुक बजिबस्थ्यो।
यहाँले मोहन सिंह लोहागुन जो एकजना वरिष्ठ सङ्गीतकार, हाम्रो आकाशवाणी खरसाङको एकजना मान्यता प्राप्त सङ्गीतकार पनि हुनुहुन्थ्यो उहाँ।
ज्यू
उहाँलाई हार्मोनियम तपाईँले जुन प्रकारले अहिले बजाइरहनुहुन्छ नि, त्यो हार्मोनियममा औँलाहरू जुन प्रकारले तपाईँले चाल्नुहुन्छ नि, यसको गुरु चाहिँ मोहन सिंह लोहागुनलाई मान्नुहुन्छ कि?
ज्यू ज्यू ज्यू, प्रभाव एकदमै पक्का। उनीहरूको लेफ्ट ह्यान्ड फोल्डिङ वाला हार्मोनियम चाहिँ यसरी एकदम बजाउने। अनि मैले पनि हार्मोनियम किन्नु लाँदाखेरि चाहिँ उहाँलाई लगेर गएको, उसकै घरको मुनिको चिनाजाना घरमा चाहिँ हार्मोनियम चन्दन त्यहाँ छ भन्दा चाहिँ मैले किनेको हार्मोनियम।
अच्छा।
ज्यू
हामी तपाईँलाई देख्छौँ कहिलेकाहीँ स्टेज प्रोग्रामहरूतिर एकदम एकोर्डियनहरू नै तपाईँको बजाइरहनु भएको हुन्छ है।
ज्यू ज्यू,
यो समय हामी एउटा गीत सुन्छौँ यहाँको आवाजमा।
भन्नुहोस् त। परदेशभरि लाहुरेको रेलीमाई ज्यानै भो हाम्रो सधैँ नै अरूलाई, ज्यानै भो हाम्रो सधैँ नै अरूलाई, कर्म नि कस्तो भेकैमा, मन किन मर्यो सुनगा बालेकैमा। म हेरु भन्छु नौ डाँडा पारी, सुसाउन थाल्छन् त्यो बाँसघारी, जन्म नि कस्तो भेकैमा, मन किन मर्यो सुनगा बालेकैमा। आकाशभरि किन नि असिना, निधारभरि दुई धारा पसिना, भाग्य नि कस्तो भेकैमा, मन किन मर्यो सुनगा बलेकैमा, घर त घरै सुनगा बलेकैमा, मन किन मर्यो सुनगा बलेकैमा। अब सुन्नुहोस् है। आफन्त सबै, आफन्त सबै सुनगा बलेकैमा, खोइ कसरी चिन्नु सुनगा बलेकैमा, कसरी चिन्नु सुनगा बलेकैमा। हो हो हो।
साह्रै मिठो गीत यहाँले हामीलाई सुनाउनु भयो। यहाँ वर्तमानमा कार्निभलको एउटा ब्यान्डको मुख्य संयोजकको रूपमा, सङ्गीत संयोजकको रूपमा हुनुहुन्छ। 1971 सालमा दार्जिलिङमा यो कार्निभल ब्यान्ड बन्यो।
भएको थियो।
यहाँको कार्निभल ब्यान्डमा प्रवेश कसरी भयो?
चानबारीमा चाहिँ मेरो साथी थियो अरुण सिंह।
हजुर।
उसको दाजु थियो निमा। निमाको दाजुको घरमा चाहिँ, साथीको घरमा चाहिँ राम्रो सङ्गीतकार कार्निभलको मेन फाउन्डर आउँथ्यो गौतम लेप्चा, जो आरडी बर्मनसँग बजाएका, कृष्ण बराइली जो आरडी बर्मनसँग बजाउनु भएको, पल घोष, राजेन्द्र सिंह छेत्री, प्रकाश बराइली जसले एकोर्डियन बजाउनुहुन्थ्यो, यी पाँच छजना त्यहाँ हुनुहुन्थ्यो। बेलुकी म त्यहीँ भेट्थेँ। अनि मैले पनि चान्स पाएँ। के बजाउँथेँ मैले? क्याबाका चिङ टिक चिङ टिक चिक के पार्टतिर। त्यसरी कार्निभलमा म 75मा मैले जोइन गरेँ अघि। त्यस पश्चात जिडिएनएसमा प्रोग्राम हुन्थ्यो, कार्निभल भन्दैन थियो त्यसलाई, कलाकारको सङ्गम भन्थ्यो। कार्निभलको नाम चाहिँ गौतम लेप्चाले लिनुभएको। डिक्सनेरी हेरेर, म्युजिकको डिक्सनेरी हेरेर कार्निभल नाम गर्नुभएको कि कलाकारको सङ्गम भनेर कार्यक्रम हुन्थ्यो, दसैँ आउने बेलामा यसो खर्च होस् भनेर। त्यति बेला फर्स्ट कार्निभलमा बजाउँदा मैले 30 रुपियाँ पाएको थिएँ, लिफामा हालेर दिनुभएको थियो।
हजुर। यहाँको जीवनमा एकजना गायिका डेजी बराइली, जो भैँसी लडिएमा चर्चित गायिका हुनुहुन्छ, तपाईँको श्रीमतीको रूपमा तपाईँको जीवनमा सहयात्री बनेर आउनुभयो।
एक्ज्याक्ट
उहाँको जीवन, उहाँको आगमनले तपाईँको जीवनमा कस्तो खालको परिवर्तन आएको आभास हुनुहुन्छ?
हेड मिलेको, ल्याङ्ग्वेज अफ हार्ट भन्छ नि, मुटुको शैली, बोल्ने भाषा अर्कै भयो जिब्रोको, तर मनको भाषा, मुटुको भाषा चाहिँ ल्याङ्ग्वेज अफ हार्ट, त्यो चाहिँ मिलेको जस्तो लाग्छ।
त्यो चाहिँ मिलेको जस्तो लाग्छ।
जस्तो फाक्सामा राखेको साग मिठो हुन्छ नि, त्यस्तै।
एकदम। तपाईँहरूको जोडीले फर्स्टमा जब तपाईँले बिहे गर्नुभयो, गरिसकेपछि तपाईँकै सृजनामा उहाँको निम्ति कुन चाहिँ गीत चाहिँ तपाईँले सृजना गर्नुभयो?
ज्यू, यो गीत थियो, कति बग्यो कति बग्यो पुल मुनि पानी रेशम, कति बग्यो कति बग्यो पुल मुनि पानी रेशम, आशै आसमा बिते छ यो छोटो जिन्दगानी रेशम, आशै आसमा बिते छ यो छोटो जिन्दगानी रेशम, कति बग्यो कति बग्यो।
र यस समय हामी बात गरिरहेका छौँ आकाशवाणी खरसाङको पोडकास्टमा छौँ अनि बात गरिरहेका छौँ एकजना वरिष्ठ भारतीय नेपाली सङ्गीतका वरिष्ठ सङ्गीतकार चन्दन लम्जेलजीसँग। यहाँको एउटा गीत नारायण गोपालले गाउनुभएको थियो है, मेरा सबै रात अब मातहरू भए, जिन्दगी नै नबुझ्ने अब बातहरू भए। नारायण गोपाल नेपाली सङ्गीतको एकजना वरिष्ठ सङ्गीतकार, एउटा नेपाली अन्तर्राष्ट्रिय नेपाली सङ्गीतको चर्चा हुने बित्तिकै नारायण गोपालको। तर हामी देख्छौँ नारायण गोपालले विशेष गरेर दार्जिलिङका सङ्गीतकारहरूको विशेष गीतहरू गाएका छन्, गोपाल योन्जनहरूदेखि लिएर है, अम्बर गुरुङ, दिपक खालिङहरूको उहाँहरूले थुप्रै गीत गाउँछ।
गाएका छन्। अम्बर गुरुङ, दिपक खालिङ,
त्यसमध्ये तपाईँको अघि मैले चर्चा गरेँ, तपाईँको गीत पनि उहाँले गाउनुभयो। यो संजोग कसरी मिल्यो?
दार्जिलिङमा नारायण गोपाल 79मा आउनुभएको थियो, कार्निभलले सपोर्ट गरेको थियो हामीले, र त्यो कार्यक्रममा मिरा राणा, प्रेमदोष प्रधान, नारायण गोपाल आउनुभएको थियो। अनि त्यो कार्यक्रम दिव्य खालिङले लिएर आएको प्रोग्राम हो।
हजुर।
अनि त्यो प्रोग्राम बेलामा चाहिँ मैले नारायण गोपाललाई घरमा लगेँ। घरमा म सानै थिएँ, घरमा लगेँ, नारायण गोपाल बिस्कुट चिया खुवाउनु भयो। अनि गाउँभरि हल्ला भयो, नारायण गोपाल कसैले, त्यति बेला मोबाइलको जमाना थिएन, केही प्रमाण छैन। अब यो कुरा भन्न लागेको कुरामा कुनै पनि मसित प्रमाण छैन है, खालि विश्वास छ, गीत छ। अनि त्यो सकेपछि सक्यो, सकेपछि 81, 83को पहिलो, 82, 3को पछाडि नारायण गोपाल नाटक नर्दन गोपालले गर्नु मिलाउनु भएको सबै शुभकामना गयौँ। नाटक शुभकामना राष्ट्र नाचघरमा हुँदाखेरि चाहिँ पालि पिछो turn by turn chief guest आउँदा मैले नारायण गोपाल ल्याएँ। एक दिन गोपाल पनि आयो, अमर रुङ्ना पनि चाहिँ आउनु भएन, दिव्य खानी पनि आउनुभयो। अन्तिम दिन नारायण गोपाल आएर हेर्नुभयो। प्रोग्राम सकेर नारायण गोपालले सबै कलाकारलाई मैले भेटाइदिएँ, सब फोटो त्यहाँ अलिअलि खिच्यो। त्यहाँ नारायण गोपालले मलाई भन्नुभयो, समय मैले भोलि अफिसमा आउनु भन्नुभयो। अब मेरो मनमा कुनै गीतको कुरा छैन, त्यस्तो महान कलाकारले बोलायो, कहिले भोलि बिहान हुन्छ, बिहान छिटो नुहाइधुवाइ गरेर चिटिक्क आफूलाई राम्रो देखोस् भनेर काले मान्छे अब तयारी हुनै पऱ्यो। अनि तयारी स्यारी भएर हाफ कमिज लगाएर सेतो सफा कमिज लगाएर म गएँ ढकढका दरवाजामा। ए एउटा पाले बसिरहेको थियो, उहाँले चिट दिनुभयो। मैले त्यहाँनिर कहाँबाट आएको, के भेटघाट, कहाँबाट, दार्जिलिङबाट कलाकार चन्दन भित्र दिनुभयो। जानु भित्र, म भित्र पसेँ, नारायण बसिरहनु भएको थियो। नाटक कस्तो लाग्यो? हजुर राम्रो लाग्यो। अब यो त मौका राम्रो छ, एक्लै छ। मैले भने हजुर तपाईँको मैले एउटा पत्रिकामा पढेको थिएँ अन्तर्वार्तामा, साह्रै राम्रो लाग्यो, के थियो भन्नुभयो। अनि तपाईँलाई सोध्नु भएको रहेछ, तपाईँले के परिचित शब्दकार र सङ्गीतकारको मात्रै गीत गाउनुहुन्छ भनेर सोध्नु भएको थियो। अन्त उत्तर साह्रै राम्रो लाग्यो भन्दा के थियो भन्नुभयो। उत्तरमा तपाईँले भन्नुभएको रहेछ, मलाई शब्दकार र सङ्गीतकारको व्यक्तिगत परिचय चाहिँदैन, तर मलाई गीत र सङ्गीतले छुयो भने अवश्य गाउँछु भनेर लेख्नु भन्नुभएको रहेछ। मलाई साह्रो मन पर्यो भने। अनि उहाँले भन्नुभयो मलाई, ए अनि मैले भने मेरो पनि एउटा सपना चाहिँ छ हजुर, तपाईँको आवाजमा मेरो सङ्गीत भन्ने, अहिले नै चाहिँदा होइन भन्दा उहाँले हिजोको जस्तो गीत छ भन्दा छ भन्नुभयो। मैले छ भने त्यसो भए अहिले सुनाउनु सक्छ भने सक्छु भने मैले।
हजुर।
अरू गीतहरू अनि यो पनि सोध्नु भन्नुभयो, रेकर्डिङ नभएको तर हिजो गीत त रेकर्डिङ भएको हो, तर एकदमै रेकर्डिङ र फ्रेस सङहरू छ भने छ भने छ हजुर भन्दा त उसले ट्याट गर्यो। मैले यसो सुरु गरौँ भन्छु, अन्त मैले फर्स्टमै मेरा छोरा त आइगयो नोट्दै भएको, मैले यसरी घाट सार्यो, अहिले घाट त्यो हार्मोनियम हाईमा लगेँ, किन मेरो म त गाएको होइन, स्वर सुकेको छ।
हजुर हजुर हजुर। हजुर।
अन्त मैले हाईमा राखेर थिचेँ। सुरु गर्नु आँट्दाखेरि यसो हेरेको त एकदम त्यसमा माथिबाट यसो हेरिरहनु भएको रहेछ मलाई हो, त्यो चस्माको माथिबाट चस्मा माथिबाट यसो हेरिरहनु भएको छ।
चस्मा लगा। हजुर।
अन्त मैले एकछिन प्रार्थना गरेँ, ल भगवान्, ल माता सरस्वती, आज म बाघको मुटुमै परेको छु, मुखमै परेको छु, बचाऊ है भने मैले हो। पछि भविष्यमा रेकर्ड केही भन्नु, खालि म सुन्छु भन्नुभयो त्यो वर्ड।
अच्छा, हजुर।
त्यति पनि कता कता कहिले गएँ त्यहाँ बिदा मागेर म गएँ, कहिले बिहान हुन्छ, बिहान पनि ढिलो भएको जस्तो लाग्दो रहेछ कि आफूलाई आतुर परेर।
हजुर। हजुर।
अनि भोलिपल्ट बिहान भएर म गएँ महाराजगञ्ज।
हजुर।
नारायण गोपालले भन्नुभयो अहिले हल्ला नगर्नु, मेरो लङ प्ले हुँदैछ रेकर्डिङ, र म बरात शब्द भएको रेकर्डिङ गर्छु भने मेरा रातको म डिस गर्छु भने चाहिँ म त झन्डै बेहोस भएँ साँच्चै नै खुसीले, अनि पुरा रुएँ।
हजुर। हजुर। त्यो गीत एकपल्ट सुनिँदा।
मेरा सबै रात अब माथहरू भए, जिन्दगी नै नबुझ्ने बाटहरू भए, आफैलाई राख्ने यहाँ कुनै ठाउँ भएन, आफैलाई राख्ने यहाँ कुनै ठाउँ भएन, सबै बास बेहोसीका बरातहरू भए, सबै बास बेहोसीका बरातहरू भए। सधैँ यो सडकमा म झिङ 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 झिङ, सधैँ यो सडकमा म के के खोज्दै हिँड्छु, आफन्तको माझमा परिचय सोध्दै हिँड्छु। झिङ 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 झिङ, भुलेर बजार भरिका, भुलेर बजार भरिका हजार पैसाहरू, म त आफैलाई हराई आफै खोज्दै हिँड्छु, आफै खोज्दै हिँड्छु।
र पुनः हामी हाम्रा श्रोताहरूलाई स्वागत गर्छौँ। र यहाँले यो गीतको रेकर्ड भइसकिसकेपछि नारायण गोपालले यहाँलाई पारिश्रमिक दिएको थियो अरे नि?
एकदम कुरा मिठो।
अहिले भने म एउटा कुरा गर्न चाहन्छु, गीतकार कवि हाम्रा भैरवनाथ रिमालको ले पनि यहाँको जीवनमा धेरै प्रभाव पार्नु भएको छ नि।
ज्यू
यहाँले एउटा भैरवनाथ रिमालको गीत पनि गाउनुभएको छ।
रिमाल कदम ज्यू।
उहाँले तपाईँको जीवनमा प्रभाव पारेका कुराहरू के कस्ता छन्?
जति बेला डेजीको रेकर्डिङ 83 6 अप्रेलमा म 7 अप्रेल पुगेँ, त्यो त्यति बेलाको मामा चाहिँ मामाको भयो त्यो गीत लिरिक्स आएर चाहिँ मैले त्यो भिखारी हुमा गीत 28-29 रेकर्डिङ भएको डिसेम्बरको उसमा भिखारी हुमा गीत
हजुर हजुर। यो फर्स्ट रेकर्डिङ आकाशवाणी खरसाङमै रेकर्डिङ भएको?
फर्स्ट उतै भएको रेकर्डिङ।
अच्छा,
त्यो पछि आएर हामी रेडियोमा यहाँनिर गऱ्यौँ, भिखारी यहाँ गऱ्यौँ, गऱ्यौँ।
आकाशवाणी खरसाङमा यो गीतलाई रेकर्डिङ गरिएको थियो। कस्तो छ त्यो गीत?
भिखारी हुमा हिँड्नु छ आखिर, जङ्गल छ हारी, परन्तु अस्थायी छ बास मेरो, मन्दिर छ हारी, मन्दिर छ हारी।
साँच्चै बैराग टाइपको।
बैरागी क्या, बैरागी लागेको हुन्छ नि, झिङटुङ चकटुङ झिङटुङ चकटुङ, बैरागी साधु के एकतारा लिएर झिङटुङ चकटुङ गर्दा
हजुर। यहाँकोमा एउटा क्वालिटी, साँच्चै एउटा प्रतिभा हामी देखिरहेको छौँ यहाँसँग बात गर्दै। यहाँले आफ्नै मुखले पनि विभिन्न प्रकारको इन्स्ट्रुमेन्टहरूको आवाज निकाल्नुहुन्छ नि है, साँझहरूको आवाज निकाल्नुहुन्छ।
ज्यू। खास गरी चाहिँ अब जस्तो अब रिदम मलाई एकदम मनपर्छ, झिङ झिङहरू हुन्छ नि हगि।
हजुर
अनि मलाई चाहिँ खास चाहिँ म प्रोग्रामतिर जहाँ चाहिँ कोही बेला अहिले दार्जिलिङको रेल भन्ने गीत छ नि, दार्जिलिङको रेलको गीत गाइसकेपछि ट्रेनको आवाज चाहिँ खोइ, जुन ट्रेनमा चाहिँ हाम्रो बाजे बोजूको बासना छ, कुनै जातिले आएर यहाँ अङ्ग्रेजसँग मिलेर ट्रेन बनाएको होइन, हाम्रो पिता पुर्खाले बनाएको हो नि त, खालि कुट्दै दिए पनि अर्कत्र ढङ्ग सार्दै भए पनि बिचराले त्यो लिक कसरी उचाल्यो होला।
हजुर। होइन। हजुर हजुर हजुर।
अन्त म चाहिँ दार्जिलिङको ले भन्दा गीत नसुनिकन दार्जिलिङको ट्रेन चाहिँ म माइकमा गरिदिन्छु र म ट्रेनको आवाज चाहिँ गर्छु।
गरिदिनुहोस्।
त्यो फेरि ट्रेन देख्दैन, धुवा मात्रै जाँदै जान्छ नि डाँडातिर, दार्जिलिङबाट देख्छ हामी भित्तामा बतासे कुद्दा कि धुवा मात्रै जान्छ, देख्छ, ट्रेन देख्दैन।
हजुर।
त्यो मनपर्छ नि मलाई। मैले यो ट्रेनको आवाज चाहिँ मैले क्यारिकेचर गरेको होइन, मेरो बाजे बोजूको बासना चाहिँ त्यो ट्रेनभरि छ, त्यो लिकभरि छ,
र त्यसैले तपाईँलाई यो प्रेरणा मिल्यो।
प्रेरणा मेरो बाजे बोजू छ नि।
तपाईँको गीतहरू नोर्देन रुम्बाको शब्द अनि तपाईँको सृजनामा, सङ्गीत सृजनामा यी गीतहरू को कसले गीत गाए तपाईँको?
जस्तो कुमार सुब्बाले गाए अघि, महेश परियारले गाए, महेश सेवाले गाए। महेश परियार भनेको चाहिँ हाम्रो फिल्म अभिनयको अघि मैले सुनाएको थिएँ त्यसो बादमा कस्तो खुसी त्यो भयो।
हजुर हजुर।
डेजी परियारले गाए, नोर्देन नारायण गोपालले गायो। म मरेर खाली हुँदैन धरती, नरुनु तिमी कहाली कहाली, नरुनु तिमी देखेर अर्थी, म मरेर खाली हुँदैन धरती। ओ, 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 ओ। जब शङ्ख बज्छ बिदाईको, म लड्नु गएको सम्झ, अब एक्लै कुनै एउटा पहाड चढ्नु गएको सम्झ। रातको आकाशमा कुनै एउटा, रातको आकाशमा कुनै एउटा मिठो कुनै तारा गनेर।
तपाईँले दावा ग्याल्मोलाई अति प्रिय गायिका भन्नुहुन्छ।
ज्यू। ज्यू, ज्यू।
के कारणले?
जे कुराको पनि शैली हो। जस्तो अब सारङ्गीको आवाज भैलनमा पनि हुन्छ नि, तर ची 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 ची, त्यो जुन चाहिँ हुन्छ नि सारङ्गीको, त्यस्तो सारङ्गीको त्यो टोन चाहिँ जत्तिकै भैलिन बजाउनेले पनि सारङ्गी जस्तो टोन ट्युन चाहिँ निस्किन्छ, तर त्यो भित्रको शैली आवाज निस्किँदैन। त्यस्तै एकदमै पिकुलर शैली भएको पक्का नेपाली, नेपाली आवाज, नेपाली रस, नेपाली सपना भन्छ नि हामी कहिलेकाहीँ, त्यो चाहिँ दावा ग्याल्मो दिदीको कण्ठमा छ। जसलाई चाहिँ गोपाल योन्जनले, मैले मात्रै कहाँ मान्ने हो र, गोपाल योन्जनले चाहिँ उहाँलाई त उपमा टाइटल दिइसक्नु भएको छ।
र अब हामी जाँदा जाँदै तपाईँ हाम्रा श्रोताहरूलाई आकाशवाणी पोडकास्टबाट के भन्न चाहनुहुन्छ?
श्रोताहरूको बिचको जुन यो साँधो पुल, मैले यही कुराहरू र एउटा घर घरमा कमान बस्ती गरेर घर घरमा स्टेजको माइक माइकमा यो नोर्दनमा कुराहरू भयो, नारायणगोपालको कुराहरू भयो, एकोर्डियनको कुराहरू सोध्नु भयो, हार्मोनियमको कुराहरू माइकमा भन्दा त्यति मिठो हुँदैन। तर यो खरसाङ, अल इन्डिया रेडियो खरसाङबाट जुन यो साँधो पुल भएर सबको कान कानमा जान्छ, यो अल इन्डिया रेडियो जुन साँधो पुल भन्दैछु, तर यो साँधो पुल होइन, दर्शकहरूको अगाडि कर्णप्रिय हुनुको निम्ति यो प्यारिसको भन्दा, हावडाको भन्दा ठुलो बलियो ब्रिज भएर जाँदैछ। र I am very much grateful with AIR and all staff along with हाम्रो उमेश कार्कीढोली भाइसित एकदम धन्यवाद छु, ऋणी छु, ऋणी छु।
हवस् त श्रोतामित्र, हजुरहरू हुनुहुन्थ्यो 103.5 मेगाहर्ट्ज आकाशवाणी खरसाङको प्रस्तुति हाम्रो विशेष पोडकास्ट कार्यक्रममा। र आजको यस कार्यक्रमको अन्ततिर हामी आइसकेका छौँ। आजको यस कार्यक्रमबाट प्रस्तोता मिङमा तामाङ, अन्तर्वार्ताकार उमेश दर्जी लगायत म नवराजलाई आजको यस बसाइबाट दिनुहोस् बिदा। अर्को कार्यक्रममा अर्को अतिथिको साथ उपस्थित हुने बाचाको जानकारी गराउँदै आजलाई भने यहाँहरूबाट बिदा चाहन्छु। हवस् त, नमस्ते।